सोसियल मिडियालाई यति घिनलाग्दो बनाएका छन्, त्यो सफा गर्नुपर्नेछ। त्यो सफा गर्नको लागि हामी जस्ता मान्छेहरूले हिम्मत गरेका छौँ, आँट गरेका छौँ। हामीमाथि धेरै प्रश्न गर्ने भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। हामीमाथि पनि प्रश्न उठाएका छन्, नियोजित ढङ्गले उठाएका छन् प्रश्न, हामीलाई थाहा छैन। हामी विरुद्ध उठाएका प्रश्नहरूलाई माधव नेपालको पार्टीले मन्त्रीको अफर गरेका छैन, दुर्गा प्रसाईहरूले 8 करोडको अफर गरेका छैनन्, रवि लामिछानेहरूले अनेक अफर गरेका छैनन्। अनि कुहिएको, मक्केको, सडेको कुराहरू हरेक ठाउँमा म त छाती खोलेर भन्छु, हिजो तारा बराललाई उचालेर हनुमती कोरिडोर बनाउँदा मैले सार्वजनिक जमिन खायो भनेर रिट हाल्नेहरू, एक टुक्रा जमिन मैले काहीँ सार्वजनिक जग्गा लिएको छ भने मात्र होइन, अनियमित ढङ्गले काहीँ कतै गरेको छ भने आउनुहोस्, सजाय भोग्न मात्र होइन, त्यो सम्पत्ति तपाईँको नाममा दिन तयार छु भनेर 3 वर्ष भयो भन्न थाले, कोही आएका छैनन्। हामी माथि जुन ढङ्गले आरोपहरू लगाएको छ, हामी कुनै त्यो आरोपबाट चाहिँ भाग्नेवाला छैनौँ। हरेक आरोपको छानबिन र अनुसन्धान गर्ने कुरामा हामी तयार छौँ। तिमीहरू तयार हो कि होइनौ, यो प्रश्न हो मेरो। त्यही भएर कसले के भन्यो भन्ने कुरामा म धेरै चासो राख्दिनँ। मैले के गरेँ भन्ने कुरा छु म बडो स्पष्ट छ। म कुनै के भन्छ जनताबाट हारिन्छ भनेर हारको भयबाट म राजनीति गर्दिनँ। हारको भय मलाई छैन। मैले सकेसम्म जसरी उद्योग मन्त्री हुँदा मैले उद्योग क्षेत्रमा व्यापक परिवर्तन गरेँ, सांसद हुँदा भक्तपुरमा व्यापक परिवर्तन गरेँ। भोलि राजनीतिमा सुखी नेपाल र समृद्ध नेपालको केपी ओलीको अभियानलाई साथ दिन सकिन्छ। राष्ट्रिय राजनीतिमा आज राष्ट्रियता लगायतका विषयमा केपी ओलीले खेलेको भूमिकालाई हामी साथ दिन सक्छ। अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको शान मानलाई गौरवका साथ प्रस्तुत गर्न सक्ने नेताको रूपमा उहाँलाई साथ दिइन्छ। र मैले हिँडेको बाटो, मैले लागेको पार्टी ठिक छ भन्ने मूल्य मान्यताका आधारमा केही कमी कमजोरी छ भने त्यसलाई सट्याउँदै अगाडि बढेर यो मुलुक परिवर्तन गर्न लाग्ने हो। जुन दिन परिवर्तन गर्न सकिँदैन त्यो दिनदेखि राजनीति बारेमा सोच्ने हो। त्यही भएर पुण्य प्रसाईजीले अहिले केपी कंवरको बारेमा जुन खालको विश्लेषण गर्नुभयो, योभन्दा अगाडि पनि उहाँका विश्लेषणहरू हामीले हेरिरहेका छौँ। म त उहाँको पार्टीलाई एमालेसँग मर्ज गरेर जाउँ भन्दैछु, किनभने सलमान खान किन हिरो चर्चित भए, राजेश हमाल किन ठिकै चर्चित भए भन्दा सलमान खानले ठुलो मञ्च पाए। मोदीजी किन अन्तर्राष्ट्रिय नेता भए? मोदीजी भन्दा केपी ओलीको कुनै क्षमता कमी थियो र? सायद केपी ओलीजी मोदीजी जत्तिकै स्पेस भएको अथवा त्यत्तिकै ठुलो क्षेत्रफलमा जन्मेको नेता भएको भए आज मलाई लाग्छ केपी ओली मोदीजी भन्दा कुनै मानेमा कम हुन्थेन। मदन भण्डारी जसरी मार्क्स जस्तै जर्मनी या फ्रान्स अथवा कतै अमेरिका जन्मेको भए अथवा हाम्रो नेपाल त्यतिकै शक्तिशाली भएको भए मदन भण्डारी मार्क्स या लेनिनभन्दा माओ सेतुङभन्दा कम थिएनन्। त्यही भएर कहिलेकाहीँ सानो मञ्चमा नाच्दाखेरि भन्दा ठुलै मञ्चमा नाच्दाखेरि राम्रो हुन्छ। नेपालको सन्दर्भमा एउटा ब्रान्ड बोकेको पार्टी हो नेकपा एमाले, एउटा ठुलो मञ्च भएको पार्टी हो एमाले। एमालेमाथि जुन ढङ्गले प्रहार छ त्यस्ता प्रहार त पटक पटक हामीले फेस गरेर आएका छौँ। त्यही भएर कसैले मुख मिठाउनु पर्दैन। राजनीतिक अस्थिरताभित्र भ्रष्टाचार भयो, राजनीतिक अस्थिरताभित्र अन्यायता भयो, राजनीतिक अस्थिरताभित्र प्रचण्डहरूको सुट पसारेर सत्तालाई कब्जा गर्ने खालको स्ट्राटेजी भन्यो। 32 सिटको पार्टी छ, 275को सदन छ, अनि उसलाई सधैँ सत्ता चाहिने। अनि राजनीतिलाई कसले इन्फ्लुएन्स गर्यो भन्ने कुरामा अहिले प्रसङ्ग आयो। अनि दलालहरू, पुँजीपतिहरूले, नोकरशाहीहरूले यो राजनीतिमा इन्फ्लुएन्स गरे, विभिन्न खालका नियुक्ति लिएर ठुल्ठुला पद लिने र यही खालका डेटा पुँजीवादको उपयोग गरेर राजनीतिलाई इन्फ्लुएन्स गरिरहेका छन्। ठुल्ठुला उद्योगीहरूले इन्फ्लुएन्स गरिरहेका छन्। त्यसको लागि सामान्यभन्दा सामान्य गरिबको छोराछोरीहरू राजनीतिमा आउनुपर्छ, अनि त्यस पछाडि राजनीतिको इन्फ्लुएन्सलाई तोड्न सकिन्छ। अहिले प्रसङ्ग आयो राजनीतिक नेताहरूको योग्यता तोकौँ भन्ने कुरा। योग्यता पनि तोकौँ, तर कस्तो योग्यता नतोकौँ भने सामन्तवादीहरू र साम्राज्यवादीहरू राजनीतिमा कब्जा हुने खालको योग्यता नतोकौँ। नाम त म भन्दिनँ, व्हाइट हाउस कलेज के अरे गोल्डन गेट कलेजमा मेरो छोरीलाई मैले +2 पढाएको थिएँ। एउटा ठुलो सामन्त नेताको छोरो पनि त्यहाँ पढ्दो रहेछ। अभिभावक प्यारेन्ट्स डेमा हामीले बोलाइयो, म पनि गएँ, उहाँ पनि गएँ। उहाँले बडो शानदार ढङ्गले भन्नुभयो, अहिलेका नेताहरू अमेरिकासम्म गएर फर्केर आउनुभएछ भने म तिनलाई भोट हाल्छु भन्नुभयो। ताली खुब बज्यो त्यहाँ। मैले भने तपाईँ सेन्ट जेभियर्स स्कुलमा पढ्नुभयो, तपाईँ हिजोका राजाहरूको चाकरी गरेर राजाहरूले दिएको अनेक खालका चाहिँ सम्पत्तिमा लाभ लिएर तपाईँ बस्नुभयो, अहिले क्रान्तिकारी कुरा गर्नुहुन्छ। हामी सेन्ट जेभियर्स होइन, सेन्ट बोरिसमा पढ्यौँ। हामी सेन्ट बोरिस भनेको चाहिँ बोराले टाला स्कुलमा पढ्यौँ।
तपाईँले जन्मदै इङ्ग्लिस सिक्नुभयो, हामीले त 4-5 कक्षा गएपछि इङ्ग्लिस पढ्यौँ। तपाईँसँग मसँग उभिएर तपाईँभन्दा माथिल्लो हैसियतमा बोल्दैछु म। पहिलोचोटि प्लेन मैले 30 वर्षको उमेरमा चढेँ, तपाईँ बच्चादेखि नै प्लेन चढ्नुभयो। एउटा जनकपुरकी चेली थिइन्, मिथिला आर्ट लिएर अमेरिका जाँदै रहेछन्। थाइल्यान्डमा मेरो एकचोटि भेट भयो, म नेपाली टोपी लगाएको थिएँ, त्यही भएर म रेगुलर नेपाली टोपी लाउँछु। अल्पत्र परेको रहेछन् बिचरा। नेपाली टोपी लगाएपछि उनले मैथिली भाषामा मलाई भनिन्, अनि मैले उनलाई त्यो ट्रान्जिटबाट उनी चढ्ने प्लेनको सबै बनाइदिएँ र उनले मेरो जय गाइन्। त्यही भएर योग्यता क्षमता भनेको कहिलेकाहीँ सामन्तहरूले, पुँजीपतिहरूले र ठुलाबडाले कब्जा गर्ने खालको योग्यता क्षमता बनाउने होइन। जनताको बिचमा भिजेको, जनताको सेवा गरेको इमान्दार, योग्य र सक्षम मान्छेहरू राजनीतिमा आउने खालको योग्यता क्षमता बनाउनुपर्छ। आवधिक निर्वाचन भनेको के हो भने 5-5 वर्षमा तिनको मूल्याङ्कन हुन्छ। मैले यो यति धेरै काम गर्दा पनि हारेँ, मैले आफ्नै आफ्नो मूल्याङ्कन गरेको छु त। त्यही भएर मैले अब कसरी जानुपर्छ भनेर मैले एउटा योजना बनाइरहेको छु। तर म फेरि पनि भन्छु, म हार्ने मान्छे त हुँ, तर हार खाने मान्छे होइन। म हार खाएको छैन र हार खान्न पनि। जुन दिन म हार खाएँ त्यो दिन सोचौँला राजनीतिको बारेमा। अरूले मन्दिरमा लाखपति बाल्छन्, महेश प्रसाद टाउकोमा लाखपति बाल्ने, असङ्ख्य विकल्प बोकेर हिँडेको मान्छे हो। त्यो भएर दुई चारजना फन्डुसहरूले योजनाबद्ध मेरो बारेमा जुन ढङ्गले बदनाम गर्ने प्रयत्न गरिरहेका छन्, त्यसले गीता प्रसाद कोइरालाले हामी धेरै पुत्ला जलायौँ। अनि गीता प्रसाद कोइरालाले भाषण गर्थे, तिमीहरूले जलाएको पुत्लाले मेरो भुत्ला पनि झर्दैन भन्थे, तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल छलफल गर, ल कहाँ ठटिने हो ठट्यौँ। त्यही भएर यो बारेमा म ओपनली च्यालेन्ज गर्न सक्छु, किनभने मैले हिजो गरेको कर्म, मेरो इमान्दारिता, मेरो सक्रियता, मेरो कर्तव्यनिष्ठ शैली, जहाँसम्म अलिकति आलोचना भइयो कि भन्ने छ, राजनीतिमा फरक विचार राख्नेहरूको विचारको खण्डन गर्ने हो, राजनीतिमा फरक विचार राख्नेहरूलाई पराजित गर्ने हो, राजनीतिको धर्मै पराजित गर्ने हो। भोलि चुनाव हुन्छ, जित्ने हो। त्यो भएर राजनीतिको धर्ममा फरक विचार राख्नेहरूलाई आफ्नो विचारले डोमिनेट गर्ने नै हो। त्यो महेश बस्नेतले गर्छ, त्यो गर्नै जन्मेको हो। महेश बस्नेत लुते भएर, लाङ्रे भएर, पपुलर कुरा गरेर सोसियल मिडियाको ट्रेन्ड जे छ त्यही गर्ने हो। सोसियल मिडियाको ट्रेन्ड बदल्ने हो, गलत ट्रेन्डलाई भाइरल हुनको लागि गलत काम गर्ने होइन, गलत काम गर्नेलाई भाइरल नहुनुहोस् भनेर सम्झाउने हो। त्यो अभियानमा अगाडि बढ्छ। मैले यिनी कुरा तपाईँको सामु राखेँ। राष्ट्रिय युवा सङ्घको राष्ट्रिय भेला पछाडि मैले बोलेका मन्तव्य पछाडि, मेरा विचार पछाडि के के साथीभाइहरूलाई खुब ज्वरो आएको छ, सिटामोल खानु होला, मेरो पछाडि नलाग्नु होला। मेरो पछाडि लाग्दा फेरि ज्वरो बिग्रिएपछि के के हुने त्यो होला। त्यही भएर सबै साथीभाइहरूलाई भन्छु, आफू ठिक ठाउँमा बसौँ। मेरो बारेमा आएका हरेक आलोचना म खेप्न तयार छु, फेस गर्न तयार छु, जवाफ दिन तयार छु। त्यो दिने ठाउँ छ। त्यही भएर म चाहिँ कसैसँग झुकेर, डढाएर, चुकेर हिँड्नेवाला छैन। यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्छु। धन्यवाद।
माने एउटा प्रश्न गरौँ है सर, जस्तो तपाईँको अहिले सरकारले भूमि अध्यादेश ल्यायो होइन, विशेष गरी भूमि अध्यादेश अहिले चर्चाको विषयमा छ, विवाद पनि छ त्यो विषयमा होइन।
हजुर।
अनि यो भूमि अध्यादेशको चाहिँ कतिपयले अहिले विश्लेषकहरू दुर्विकित भएको छ यो विषयमा। कतिपयले भन्छ कि अब अहिले सत्ताधारीहरूले केही जग्गा विवाद छ, जस्तो अब भनि नै हाल्यो, चर्चाको विषय नै चाहिँ नभन्नुपर्ने विषय चाहिँ होइन, टिकापुर जग्गा काण्ड, गिरिबन्धु जग्गा काण्डका विषयहरू उठिरहेको थियो पहिलेदेखि, तिनीहरूलाई म्यानेजमेन्ट गर्नको लागि यो भूमि अध्यादेश ल्यायो भन्छन्। गरिबले त सुकुम्बासीले अझै पनि जग्गा पाउँदैन भन्छन्। यो विषयमा के हो खासमा तपाईँहरूको पार्टीको धारणा?
अब हामीले कस्तो भने भूमि ऐन बनाउँदाखेरि धेरै पटक त्यो ड्राफ्ट गर्ने ठाउँमा म छु र त्यो भूमि ब्याङ्कको कन्सेप्ट चाहिँ म आफैले प्रस्ताव गरेर ल्याएको कन्सेप्ट हो होइन। धेरै जमिनहरू बाँझो हुँदैछ, मान्छेले जमिन खरिद गरेर विदेश जाने, जमिन खरिद गरेर अरू पेसा अपनाउने, त्यसलाई भूमि ब्याङ्क बनाएर त्यसलाई त्यो जमिनलाई उत्पादनमा जोडौँ भन्ने एउटा मान्यता हो। अब भूमि ऐन बनाउँदा भूमिहीन किसानहरूलाई सम्बोधन गर्नुपर्छ, सुकुम्बासीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हुँदा कमसेकम एउटा नेपालीको बस्ने ठाउँ होस्, अन्यत्र कतै जमिन नभएको तर लामो समयदेखि ऐलानी जग्गा अथवा चाहिँ सरकारी जग्गामा बसेका व्यक्तिहरूले चाहिँ सानो टाउको लुकाउने ठाउँ चाहिँ सरकारले दिनुपर्छ, त्यो चाहिँ सरकारी न्यूनतम दायित्व हो भन्ने ढङ्गले हामीले छलफल गऱ्यौँ। र त्यो छलफल गर्दाखेरि चाहिँ 15 वर्ष न्यूनतम बसेको भन्ने कुरा त्यहाँ उल्लेख भएको थियो। पछि हामीले भूमि समस्या समाधान आयोग बनाएपछि के देख्यौँ भन्दाखेरि त्यो कारणले समस्या देख्यौँ। त्यस भएको हुनाले अहिले चाहिँ जुन अध्यादेश मार्फत आएको कुरा चाहिँ के हो भन्दाखेरि लामो समयदेखि जमिनमा बसिरहेका भूमिहीनहरू जसको त्यहाँ बाहेक अन्यत्र काहीँ पनि जमिन छैन भन्ने पुष्टि भइसकेको छ, त्यसको एउटा मापदण्ड बनाएको छ, त्यो गलत ढङ्गले त्यो उपयोग हुँदैन, गलत ढङ्गले उपयोग हुन्छ कि भन्ने कुरामा सचेत भएर तीर्थाजी लगायत तपाईँ सबैले क्वेसन उठाउनु भएको छ, त्यसमा म सहमत छु। कुनै पनि हालतमा सार्वजनिक जग्गा ऐलानी जग्गालाई गलत ढङ्गले उपयोग गर्न दिनु हुँदैन, भयो भने गम्भीर प्रकृतिको कारवाही गर्नुपर्छ र भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने सन्दर्भमा यो अध्यादेश आएको हो। बुझेर नबुझेर अथवा भूमिहीन किसानहरूको हितको विरुद्ध कतिपय साथीहरूले गलत व्याख्या गरेका छन्। त्यो अध्यादेश यो बाहेक अरू पनि अध्यादेश किन आयो भन्दाखेरि हाम्रो कानुन निर्माणको प्रक्रिया एकदम झन्झटिलो छ, प्रक्रिया एकदम लामो छ, त्यसलाई छुट्याउनुपर्छ भनेर सांसद भएदेखि नै हामीले भन्यौँ, तर अहिलेसम्म त्यसलाई सकिरहेका छैनौँ। त्यही भएर कहिलेकाहीँ सरकारले सदन नचलेको बेलामा अध्यादेश ल्याउँछ र त्यो अध्यादेशलाई 6 महिनाभित्र पारित नभएको अवस्थामा त्यो स्वतः निष्क्रिय हुन्छ। त्यसको कारणले पुरै संवैधानिक प्रक्रियाबाट आएको छ। त्यो भएर उद्योगीहरूलाई सपोर्ट हुने गरेर, भूमिहीन किसानहरूले केही जमिन प्राप्त गर्ने गरेर, अनि यो जग्गा आज चाहिँ तीव्र सहरीकरण भइरहेको बेलामा हामीले प्लानिङ गर्ने कन्सेप्टलाई अगाडि ल्याएनौँ भने, स्मार्ट सिटी लगायतको कन्सेप्टलाई अगाडि ल्याएनौँ भने र त्यो प्लानिङ गर्ने व्यवसायहरूलाई प्रोत्साहन गरेनौँ भने अहिलेको जुन हदबन्दी तोकिएको छ त्यो हदबन्दीभित्र मात्रै उनीहरूले हामीले काम गर्न दियौँ भने हाम्रो चाहिँ सहर चाहिँ कङ्क्रिटको जङ्गल बन्छ। जसरी हामी अरू विकसित सहरहरू विकसित भएको देखेका छौँ। त्यो भएर सरकारले हदबन्दीभन्दा बढीको जमिनमा पनि निश्चित समयभित्र प्लानिङ गरेर बिक्री गर्न पाउने ढङ्गले अध्यादेश ल्याएको छ। उद्योगीहरूको पनि नाफाको एउटा सिलिङ थियो, त्यसलाई केही कम्प्रोमाइज गरेर अलिक फराकिलो गरेको छ। उद्योगिक व्यवसायीहरू नेपालबाट भागेर अन्यत्र जाने, उनीहरूको उद्योग कमजोर भएर अथवा उनीहरूको उद्योग चाहिँ नि के अरे नचल्दाखेरि पनि त्यो पैसा बेचेर जाने, दुबई जाने, कहाँ जाने होइन। धेरै साथीहरू म देख्छु नेपालमा लगानी गर्न खोजेका साथीहरू हाम्रो झन्झटिलो कानुनी प्रक्रियाले कोही दुबई गएका छन्, कोही साउथ अफ्रिकातिर गएका छन्। यो सबै कुरालाई रोकेर नेपाललाई चाहिँ इकोनोमीको हब बनाउने ढङ्गले जानुपर्छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय व्यावसायिक सङ्गठनहरू अथवा चाहिँ नि मल्टिनेसनल कम्पनीहरू यी सबैलाई नेपालमा चाहिँ एउटा आकर्षण हामीले दिनुपर्छ। त्यो ढङ्गले अध्यादेश आएको छ र यो अध्यादेश चाहिँ सदनको आउँदो अधिवेशनमा चाहिँ प्रारम्भिक दिनमा नै पास भएर जान्छ। यसमा सत्ताधारी दुई दलको बिचमा एक खालको समझदारी भइसकेको छ।
जस्तो तपाईँले उदाउँदो शक्तिहरूको विरोध गर्दै गर्दा, तपाईँले विभिन्न खालका टीका टिप्पणी गर्दै गर्दाखेरि त्यसको मार तपाईँलाई पनि परेको छ होइन? जस्तो यो पुराना शक्तिले यदि देशमा समृद्धि ल्याएको भए, सुशासन कायम गरेको भए होइन, शिक्षा स्वास्थ्य पर्याप्त मात्रामा भुइँका मान्छेहरूलाई चाहिँ त्यो हिसाबले दिलाएको भए आज उदाउँदो शक्ति भनेको अथवा भनौँ बालेन हर्कहरूको उदय हुन्थ्यो होला। तपाईँहरूले पनि त गल्ती कमजोरीको त त्यो आत्मआलोचना त गर्नुपर्छ होला नि होइन? र मेरो अर्को एउटा प्रश्न यसैमा, सुखी नेपाली समृद्ध नेपाल एमालेको सिद्धान्त अथवा भनौँ प्रधानमन्त्रीले लिएर हिँडेको।